एकचोटि। यो 20 मिनट जति सास फेरेको फेरि गर्नुपर्छ हामीले। ओके ओके, ठिक छ, उहाँले ख्याल गरिसक्नुभयो। कसको कराएको मोबाइल? ओके, असाध्यै व्यस्त मान्छेको फोन उठ्यो, फोन आयो घन्टी, उहाँले उठाउनु भएन, ठिक छ ल। त दुई तिनवटा कुरामा म यहाँहरूसँग अघि भर्खर भने, सुन्दर मान्छे सबैलाई प्यारो लाग्छ, तर सुन्दर हुने एउटा सरल सूत्र छ। म पहिला त्यसमा प्रवेश गर्छु। के होला त्यो सुन्दर मान्छे को होला?
जसको आत्मा शुद्ध छ सबैलाई
जसको आत्मा शुद्ध छ। हो, आत्मा शुद्ध भएको कसरी थाहा हुन्छ?
उसको हरेक व्यवहारबाट थाहा हुन्छ।
व्यवहारले। अब हेर्ने बित्तिकै कसरी थाहा हुन्छ त? व्यवहार त सबै थाहा हुँदैन। हेर्ने बित्तिकै कसरी थाहा हुन्छ? थाहा हुन्छ। जो मान्छे हँसिलो छ नि, त्यो मान्छे सुन्दर हुन्छ। हँसिलो कसरी हुने? मुस्कुराउने।
सन्तुष्ट हुनु।
सन्तुष्ट नि छोडिदिनुहोस् न, पछि हुनुहोला। अहिले चाहिँ तपाईँले एकजना साथीलाई देख्नुभयो, हेर्नुहोस् त एकजना साथीलाई, नजिकैको साथीलाई हेर्नुहोस् न एकचोटि फर्केर, सबैले हेर्नुहोस् त एकचोटि। यसलाई खेल बनाउँ न एकछिन है त, गेम जस्तो बनाउँ एकचोटि। एकचोटि नजिकको मान्छे हेर्नुहोस् न, कस्तो लुकेर अन्त आउँछ हेरेर, छोरी छुप्के छुप्के चोरी चोरी चाहिँ हेर्ने होला फेरि। ल हेरिदिनुहोस् है त, उहाँको फोनमा निकै व्यस्त काम आयो क्या हो। ल हेर्नुहोस् है, यता हेर्नुहोस् त, यहीँ हामी बिचमै एउटा अभ्यास गरौँ सानो। यसलाई खेल बनाऊँ, अहिले गम्भीर नबनाऊ, गम्भीर नबनाऊ। यहाँहरू नजिकै जो हुनुहुन्छ उहाँसँग चाहिँ यसो मास्क, रुगा लाएको छ भने नखोल्नुहोस्, रुगा लाएको छैन भने यसो मास्क खोलेर नजिकै हेरेर मुसुक्क मुस्कुराइदिनुहोस् त नजिकको साथीसँग। सिम्पल कुरा। हाम्रो वडा अध्यक्षलाई पनि कसैले हेरिदिनुहोस् न एकचोटि। मुस्कुराएर जब तपाईँ हेर्नुहुन्छ, तपाईँले के पाउनुहुन्छ? अर्को साथी नै मुस्कुराउँछ। मुस्कुराएर जब हेर्छौँ अर्को साथी के गर्छ? निश्चित मुस्कुराउँछ। र मुस्कुराउने मान्छे असाध्यै सुन्दर हुन्छ, हो कि होइन होला? हजुरहरूलाई कस्तो लाग्छ? हो, मुस्कुराउने मान्छे कालो छ, गोरो छ, अल्पो छ, होचो छ, मोटो छ, चेप्टो छ, दुब्लो छ, यो दोस्रो कुरा हो। तर सुन्दरताको पहिलो पहिचान के हो? मुस्कुराहट। मुस्कुराहट कि हास्य? मुस्कुराहट, हास्य होइन। अरूलाई हेरेर हाँस्नु हुँदैन। अरूलाई हेरेर हाँसियो भने चाहिँ बडा बेसोमत मानिन्छ, हाँस्नु हुँदैन। हाँस्ने भने चाहिँ आवाज निकालेर जब गर्छौँ, कहीँ कहीँ हुन्छ मित्रहरूको बिचमा बसेर एकदमै खुलेर हाँस्ने होइन, के भन्छन् त्यस्तो हाँसोलाई? के अरे अट्टहास। अट्टहास भने चाहिँ अझै आक्रोशको हो होइन, खुलेर। तर सामान्यतया जब हामी मुस्कुराउँछौँ नि, हामी सबै व्यक्ति, छोरा मान्छे पनि छोरी मान्छे पनि सुन्दर हुन्छ। हुन्छौँ कि हुँदैन? हुन्छ। अब यसमा म एउटा कुरा थपिदिन्छु अनि त्यसबाट तपाईँहरूलाई दैनिक काम लाग्ने, अघि उहाँले चाहिँ स्वस्थ रहने एउटा मुद्राको विज्ञान यसो गर्ने बित्तिकै पञ्चतत्व याद हुने बित्तिकै बताइदिनु भयो। पञ्चतत्व, पाँच तत्व, सबभन्दा तल पानी, पानीभन्दा माथि के? माटो, पृथ्वी। त्यो कहाँ छ? आकाशमा छ। आकाशभित्र के छ? वायु छ। सबभन्दा माथि पेट छ। यसो गर्ने बित्तिकै थाहा भयो। अब अहिले यो सत्रमा चाहिँ मुस्कुराहट सहित हामीले कसरी सजगताको ध्यानको अभ्यास गर्न सक्छौँ त्यसको प्रयोग गर्छौँ है त। गहिरो लामो सास लिनुहोस् एकचोटि, गहिरो लामो सास, चेहरामा मुस्कुराहट कायम रहिरहोस् है। यहाँ दुई चार क्यामेरा हेरेर साथीले भिडियो खिचिरहनु भएको छ। यो आज तपाईँको वडाको पेजबाट सार्वजनिक हुँदैछ। हजारौँ मान्छेले हेर्दाखेरि यो गम्भीर मान्छे चाहिँ को रहेछ, यसलाई के दुःख परेछ भने जस्तो नहोस्। मुसु मुसु मुस्कुराहटको साथमा यहाँहरू उपस्थित हुनुहोला। गहिरो सास लिनुहोस् फेरि एकचोटि है त, गहिरो लामो सास लिइदिनुहोस्। अब मैले तपाईँहरूलाई दोस्रो कुरा बताउँछु। पहिलो कुरा के बताएँ? सुन्दर रहने सरलतम सूत्र के रहेछ? मुस्कुराहट भन्दा नि कति गम्भीर भएर भने त, गम्भीर नभई भन्नु न, सबभन्दा सुन्दर रहने सरलतम तरिका के रहेछ? मुस्कुराहट। मुस्कुराहट। अब यो कहाँ गर्ने त? घरमा नि गर्ने, घरमा पनि गर्ने। श्रीमानसँग मुस्कुराउनु परेन? पऱ्यो नि होइन, श्रीमानसँग मुस्कुराउनु पऱ्यो। तपाईँ मुस्कुराइदिनुहोस् त, उहाँको दिल छाती पुरा ठुलो भइहाल्छ, हो कि होइन? श्रीमान घरबाट अफिसबाट घर आउँदाखेरि तपाईँ चाहिँ असाध्यै गम्भीर भएर बसिदिनु भयो भने उहाँलाई कस्तो लाग्छ? उहाँलाई मजा लाग्दैन।
तपाईँ आउँदाखेरि पनि उहाँ गम्भीर हुनुभयो भने उहाँलाई श्रीमती आउँदा श्रीमान मुस्कुराउनु भएन भने मजा लाग्दैन। त्यस कारणले असाध्यै सरलतम सूत्र जो परिवारमा घरमा गर्न सकिन्छ, तर अलि महँगो छ। कति पैसा पर्छ?
महँगो त छैन नि,
छैन, महँगो छैन, महँगो छैन।
छैन।
त्यस कारण एउटा सूत्रले श्रीमान श्रीमतीको रिलेसन पनि राम्रो बन्छ, एउटा सूत्रले। त्यस कारणले के गर्ने? अलिअलि मुस्कुराइरहेको जस्तो गर्नु न, यसो गरेर बस्नुहोस् न एकछिन त, त्यसो गर्नुहोस्, त्यसरी बस्नुहोस्। यो कोही बेसमतको बात गरिरहेको छैन मैले, यो बडा ठुलो सभ्यताको बात गरिरहेको छु। गहिरो सास लिनुहोस्। अब म अर्को एउटा तरिका बताउँछु यहाँहरूलाई। हाम्रो जीवन सकिँदाखेरि के हुन्छ? यो जीवन सकियो कसरी थाहा पाइन्छ? सास फेर्न छोडिन्छ। यही हो कि नाकै फुत्केर जान्छ? जाँदैन। यसो आएर हेर्दाखेरि नाक खुस्किएछ, अब मरेछ भन्ने हो र? गम्भीर नभइकन बात गरे क्या अहिले हो कि मास्क लाउने कान चाहिँ हट्छ। पहिला पहिला चस्मा लाउनलाई कान चाहिन्थ्यो, अब मास्क लाउनलाई कान चाहिने भयो नि, होइन? कान त्यहीँ छ, नाक त्यहीँ छ, मुख त्यहीँ छ, हातगोडा त्यहीँ छ, सब त्यहीँ छ, केही चिज एउटा चिज छैन। के छैन? सिधै नोटिस गर्न सक्ने, सिधै थाहा पाउने, जसले पनि थाहा पाउने। अब योगीहरूले थाहा पाउने अलिकति फरक कुरा होला, ज्ञानीहरूले थाहा पाउने त्यो साससँगको अर्को एउटा चिज होला। त्यो दोस्रो कुरो। आज हाम्रो पकडमा जे आउँछ त्यसैलाई खोजी गर्नुहोस्। मृत्यु भयो अथवा जीवन सकियो, त्यसको घोषणा कसरी हुन्छ? सास रोकियो, सास छैन अब त मृत्युको घोषणा हुन्छ। अब यहाँ कसै कसैले भन्नुहोला 6 महिनासम्म सास रोकेर बस्ने मान्छे हुन्छन् नि, हुन्छन्, त्यो अपवाद हो। त्यो हामी यहाँ त्यस्तो कोही पनि छैन, त्यस कारणले त्यो विषय ल्याइएन। 6 महिनासम्म सास रोकेर बस्ने नि हुन्छन्, शरीर एक ठाउँमा राखेर सूक्ष्म शरीर बाहिर निस्केर उड्ने पनि हुन्छन्, अनेक अनेक छन्। यो प्राइमेरीको नि एकदमै नर्सरीको आज हामीले अभ्यास गरिरहेका छौँ। तपाईँहरूलाई भोलिको दिनमा यस्ता जिज्ञासाहरू भए, यस्ता प्रयोगहरूको आवश्यक पऱ्यो भने हामी तयार छौँ, हामी भेटौँला फेरि पनि। आज जे काम लाग्छ घरभित्र, आज जे उपयोग हुन्छ हाम्रो लागि, हामी त्यही कुरा गर्न खोजेका हौँ। भनेपछि यहाँहरू सबै एउटा कुरामा सहमत हुनुहुन्छ, जीवन सकिनुको उद्घोष सासको विरामबाट हुन्छ, हो कि होइन? सास विराम भयो, सास रोकियो, अब जीवन सकियो। भनेपछि यो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ त जो हाम्रो पकडमा आउँछ? सास हो, हो कि होइन? हो। तर घुँडा पनि दुखिरहेको छ, घुँडा पनि महत्त्वपूर्ण छ, यसो खोलेर मुसार्ने, यसो मसाज गर्नुहोस् एकचोटि, सबैले गर्नुहोस्, यसो यसो गर्नुहोस्, यसो गर्नुहोस्, गर्नु नबोलिकन आफ्नो घुँडालाई आफै माया गर्नुहोस् त, यसरी यहीँदेखिको घुँडा मुसार्नुहोस् त एकचोटि। के भन्नुहुन्थ्यो भने यो चेहरा चाहिँ अरूको हो, घुँडा चाहिँ आफ्नो हो भन्नुहुन्छ के, घुँडा र गोडा किन भने भनेर सोधेको, यो त अरू हेरेर अरू खुसी हुन्छ नि त, होइन? तपाईँको चेहरा आफै त हेर्न पाउनुहुन्न, तर यो चाहिँ तपाईँलाई बोकेर हिँड्ने चिज हो नि। यो जसले जहिले पनि आजको दिनसम्म साथ दिइरहेको छ, हिँडाइरहेको छ, यसलाई बेला बेलामा खुब खुब मालिस गर्नुपर्छ, माया गर्नुपर्छ, मसाज गर्नुपर्छ, फुर्सदमा गर्न पाउनुहुन्छ है त। यो पिँडुलातिर गर्नुहोस्, हेर्नुहोस् त, यो शरीरको तपाईँको यति ठुलो भारी बोकेर हिँड्ने को हो? यो दुईवटा नलीखुट्टा हो, नलीखुट्टा हो।
गुरुको ठ्याक्क पछाडिबाट छिटाएर खिचेको।
तपाईँहरू मैले हेर्दै गर्दाखेरि यहाँ थाहा पाएको छु को कसको नलीखुट्टा कमजोर छ, मैले देखिरहेको छु है। यसो मालिस गर्नुहोस्, कति खुसी हुन्छ यो। अब ठिक छ, अब पलेटी गर्नुहोस् फेरि। अब फेरि पहिला एउटा विधि म 1 मिनटको तपाईँहरूलाई विद्यार्थीहरूलाई हामी क्लासमा कक्षा वर्क गराउँछौँ कि क्लास वर्क, त्यस्तै यहाँहरूलाई म भन्छु 1 मिनटको एउटा अभ्यास गरौँ। 1 मिनटमा तपाईँले सास कति फेर्नु हुँदो रहेछ एकचोटि पत्ता लगाउनु है त। कसरी फेर्ने? जसरी अहिलेसम्म फेरेको छ त्यसरी नै फेर्ने, जसरी गरिरहेको छ नि हिजो आजसम्म त्यसरी। अनि त्यसपछि म करेक्सन गराउँछु यहाँहरूलाई है त। के गर्ने, मैले सुरु गर्नुहोस् भन्छु, तपाईँहरू गन्न थाल्ने है। आफ्नो आएको र गएकोलाई 1, फेरि आएको र गएकोलाई 2, फेरि आएको र गएकोलाई 3 भन्ने। मैले पुग्यो नभन्नुन्जेल गनिरहने, जस्तो भइरहन्छ त्यस्तै ख्याल गर्ने, जस्तो भइरहन्छ त्यस्तै ख्याल गर्ने। अनि त्यसपछि कस्तो गर्ने फेरि सल्लाह गरेर एउटा नियम बनाउनु हामी। गहिरो सास लिनुहोस् एकचोटि फेरि है त। ल ठिक छ, म सुरु गर्नुहोस् भन्छु, यहाँहरूले सुरु गर्नु होला है त। आफ्नो आफ्नो काउन्ट आफै गर्नु होला, यसरी गर्दा हुन्छ। गर्नु सुरु गर्नुहोस् है त। मैले सुरु भन्छु अनि त्यसपछि गर्न थाल्नुहोस् र केही बल नगर्नुहोस्, छिटो छिटो नि नगर्नुहोस्, ढिलो ढिलो नि नगर्नुहोस्, जस्तो भइरहेछ त्यस्तैलाई मात्रै ख्याल गर्नुहोस्।
जस्तो भइरहेछ त्यस्तै मात्रै। ओके, स्टार्ट गर्नुहोस्, सुरु गर्नुहोस्। प्लिज स्टप, रोकिनुहोस्। यस्तो गर्नुहोस्, फुर्ती ल्याइरहनु पऱ्यो नि, मुस्कुराउँदै है, मुस्कुराउँदै ताली बजाउनुहोस् एकचोटि। ओके, छोड्नुहोस्। अब यहाँहरूले आफ्नो क्लास वर्क बुझाउनु पऱ्यो। कसले कसले कति गर्यो बिस्तारै आफ्नो आफ्नो ठाउँबाट हात उठाएर कति पुग्यो बताइदिनुहोस्। 20 पुग्यो। अर्को
20, 18।
राईजीको कति? 9।
45।
पछाडिको बुवाको कति?
45।
24। 45 कसले पुर्याउनु भयो? ओके, कति?
35।
हाम्रो वडा अध्यक्षज्यू सुनिरहनु होला है, सबभन्दा धेरै को कसको छ थाहा पाउनु होला। 27, 21, 18। हजुरले कति भन्नुभयो? 28, 18, 16। बढी 45 कसले भन्नुभयो? उहाँले भन्नुभयो। 9 कसले भन्नुभयो? उहाँले भन्नुभयो। अरू साथीहरूको 9 र 45को बिचमा आयो। हेर्नुहोस् त, यहाँ ठुलो फरक आयो नि त। हजुर, त्यही त। अब 9देखि 45को बिचमा भएपछि कि त 9 वाला ठिक होला कि 45 वाला ठिक होला, कुन चाहिँ ठिक होला? दुइटै ठिक होइन होला। ओके, अब हेर्नुहोस्, म एउटा दुईटा उदाहरण दिन्छु अनि त्यसपछि यहाँहरूले ठिक पत्ता लगाउनु होला। तपाईँहरूको घरपालुवा जनावर कुकुर कति वर्षसम्म बाँचेको थाहा पाउनु भएको छ? 6 वर्ष मात्रै? 9 वर्ष बाँचिसक्यो अरे उहाँको कुकुर। अरू 12 वर्षसम्म बाँच्यो। 15 वर्षसम्म कुकुर बाँच्छ, 15 वर्षसम्म, अधिकतम 15 वर्षसम्म बाँच्छ। कुकुरको आयु भनेको 10देखि 15 वर्ष सामान्य स्वस्थ कुकुरको हो कुकुर। त्योभन्दा अलि धेरै गाई भैँसीहरू बाँच्छन् हो।
18-20 वर्ष बाँच्छ।
अनि कछुवा थाहा छ तपाईँहरूलाई? कछुवा कति वर्ष बाँच्छ? 150, 200, 250, 300, 300 वर्षसम्म कछुवा बाँच्छ यदि त्यसले खोजे जस्तो सबै परिवेश मिल्यो भने। ल यता यता मसँग मात्रै बात गर्ने हजुरहरू है। तपाईँहरू एउटै काम, बेला बेला सासलाई ध्यान दिने अनि त्यसपछि मुस्कुराइरहने। सुन्दर भयो। फेरि बोल्नुभयो उता। यस्तो मान्छेको छोराछोरी कति उटपटाङ होला। माइन्ड नगर्नुहोस् है, यस्तै हुन्छ। हामी शिक्षक भएको हुनाले थाहा पाउँछ कि बाबु चुप लागेन भन्यो, उतापट्टि चलिसकेको हुन्छ कि। गहिरो सास लिनुहोस् एकचोटि। अब म तपाईँहरूलाई बताउँछु, कछुवा 350 वर्ष बाँच्ने र कुकुर हाम्रो घरपालुवा 6देखि 10-12 वर्षमा मृत्यु। खुब प्रेम गरिन्छ, खुब सकेसम्म कुकुरलाई त मासु नै खुवाइन्छ होइन, मासु खुवाइन्छ, उसले भातसम्म खान्छ, घाँस खाँदैन होइन त, बित्छ। र यसको खोजी गर्दा के पाइयो भने कुकुर चाहिँ निदाएको बेलामा नि बडा छिटछिटो सास फेर्छ। हेर्नु भएको छ नि, कुकुर सुतेको ठाउँमा पनि छिटछिटो त्यो धकेको जस्तो गरेर सास फेरिरहेको हुन्छ, हो कि होइन? हो। त्यो कछुवाले चाहिँ के गर्दो रहेछ भने, ओके, कछुवाले चाहिँ के गर्दो रहेछ भने, के हुँदो रहेछ कछुवाको, उसले जानेर गरे होइन, उसको प्रकृति नै त्यही हो। उसको चाहिँ 1 मिनटमा त्यसले चाहिँ 3देखि 4 चोटि सास फेर्दो रहेछ, 3देखि 4 चोटि। गई।